Thank you so much Lija ma'am. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धेरै बेर लिन्न, 10 मिनट, 10 मिनट, 6 बजेर 10 मिनट गयो मेरो घडीमा, 6 बजेर 20 मिनटसम्म कमसेकम केही नभए पनि केही कुरा सिक्ने मौका। हामी होटलमा जान्छौँ नि, रेस्टुरेन्टमै किन कुरा गर्ने, त्यहाँ बाहिरपट्टि सबभन्दा सुरुमा तपाईँ आउनुहुन्छ, तपाईँहरू यहाँ आउनुहुन्छ, प्रडक्टको सबभन्दा पहिला लिस्ट हेर्ने बेलामा के हेर्नुहुन्छ? प्राइस हेर्नुहुन्छ, हो कि होइन? प्राइस हेर्नुहुन्छ नि। मतलब हामीलाई सबभन्दा धेरै मेन हामीलाई चाहिने भनेको भ्यालु हो। रेस्टुरेन्टमा हामी जान्छौँ, सबभन्दा प्राइस चाहिँ राइट साइडमा हुन्छ, जुनसुकै रेस्टुरेन्टमा सर हेर्दाखेरि राइट साइडतिर हेरिन्छ। मतलब हामीलाई चाहिने भनेको के हो? भ्यालु हो। र यो 10 मिनट जुन छ तपाईँहरूको, यो 10 मिनट भ्यालुएबल बनाउने मेरो कोसिस रहन्छ। त्यसमध्ये 1 मिनट त गइ नै सक्यो। खाना खाइरहेको थियौँ हामी त्यहाँनिर, खाना खाने बेलामा भित्र खाना लिन धेरै साथीहरू जानुभयो, त्यहाँनिर ढोकामा एउटा चिज लेखिरहेको थियो, कतिले नोटिस गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर मैले एक चिज के नोटिस गरेँ भने त्यहाँनिर के लेखाएको छ भने, तपाईँ एकदम हार्ड काम गर्नुहोस् आफ्नो लक्ष्यको लागि, ताकि तपाईँ जब सफल हुनुहुनेछ तपाईँको सफलतामा अरूले हल्ला गर्नु। यसको मतलब के हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, जहिलेसुकै जे काम गर्दा पनि अगाडि के गर्दै हुनुहुन्छ एकदम सेक्रेट हो यो। भोलि मैले यो गर्दैछु, मेरो यो काम यो छ, यो छ, मैले यसो गरेर देखाउँछु भनेर अरूलाई भन्नुभन्दा पहिला आफैलाई एउटा कमिटमेन्ट बनाउनुहोस्, एकदम सोच्नुहोस्, मैले यो काम गर्दैछु, यो काम मैले गर्छु, भोलि गरेँ भने तपाईँ जब सफल हुनुहुन्छ नि मान्छेहरूले अटोमेटिकली तपाईँलाई अँ हो भनेर अरूले कुरा गर्न थाल्छन्। आज म नर्मल्ली दुईवटा एउटा स्टोरी सुनाउन चाहन्छु। त्यो बिजनेस मात्रै होइन, इन लाइफ, होल लाइफमा जब तपाईँ सफल हुनुहुन्छ एउटा क्षेत्रमा भने तपाईँ जुनसुकै क्षेत्रमा सफल हुन सक्नुहुन्छ मात्रै होइन, तपाईँको फ्यामिली, तपाईँको हेल्थ, हेल्थ बाटै आइहाल्छ। जब हेल्थ र पैसा आउँछ रिलेसन राम्रो भइहाल्छ। रिलेसन बिग्रने पनि पैसा नभएर पनि हो। घर चामल किन्ने पैसा छैन, उहाँ बच्चाले खेलौना किन्ने पैसा छैन भने रिलेसन, अब तपाईँहरू त महिला दिदीहरू हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ त, जेसुकै होस् न, रिलेसन बिग्रने पैसाले पनि हो कि। अनि अर्को कुरा हेल्थ हो, त्यो सबै त बाट आउँछ। तर एटिट्युड भन्ने जुन चिज हुन्छ, सोच भन्ने जुन चिज हुन्छ, त्यसले पनि हाम्रो लाइफमा एकदमै धेरै ठुलो रोल खेल्छ। म एउटा स्टोरी सुनाउन चाहन्छु यहाँलाई। यो स्टोरी मैले इन्डियाको एउटा अल्पेश भन्ने एकजना मान्छेले भन्दाखेरि युट्युबबाटै सुनेको स्टोरी हो। चिजहरू सिक्न सक्छौँ अनलाइनमा, युट्युबमा, फेसबुकमा, दुईवटा चिज छ। किनभने हामीलाई मजा आउँछ, हाम्रो शरीरले धेरैभन्दा धेरै मनोरञ्जन खोज्छ। तर इन लाइफ तपाईँ लाइफमा सफल हुन या अगाडि बढ्न चाहनुहुन्छ भने तर त्यो गीतले, त्यो रमाइलोले केही गर्दैन। एक्ज्याक्टली भन्दाखेरि जति कुरा तपाईँले सिक्नुहुन्छ नि त्यसले चाहिँ गर्छ। मनोरञ्जन चाहिन्छ, चाहिँदैन भनेको होइन, तर त्यो केही हदको लागि, केही टाइमको लागि। मैले स्टोरी भन्दै थिएँ, स्टोरी हो, दुईजना साथी थिए। दुईजना साथी एउटा रेल स्टेसनमा काम गर्थे, रेल स्टेसनमा सँगै काम गर्थे। केही वर्ष पहिला सँगै काम गर्थे, एक दुई वर्ष सँगै काम गर्थे। त्यसपछि कता हराए, एक दुईजना आफ्नो आफ्नो काम गरे। लगभग 20 वर्षपछि तिनीहरू भेट भए। 20 वर्षपछि भेट हुँदाखेरि एकजना साथी एउटा कम्पनीको ओनर थियो, अर्को साथी त्यही ओनरलाई भेट्नको लागि आएको थियो त्यहाँनिर, किनभने त पुरानो साथी थियो नि त, 20 वर्ष पुरानो साथी आयो, अपोइन्टमेन्ट लिएर भेट्यो। भेटेर दुईजना सँगै बस्न थाले। ओ यार त आइस आइज आइज बस यहाँ, भाइ चिया लिएर आऊ, चिया चिया। त चिया लिएर आयो, बस्यो, खान थाले, चिया पिउन थाले। जुन भेट्न आएको थियो त्यो साथीले सुनाउन थाल्यो, कुरा गर्न थाल्यो, यार तर मेरा क्या दिन थिए यार, सँगै घुमिन्थ्यो फिरिन्थ्यो, सँगसँगै केटी जिस्काइन्थ्यो। तँलाई थाहा छ त्यो हाम्रो साइडमा जाँदाखेरि त्यो एउटा ठेला थियो नि, ठेला त्यहाँ मोमो खाइन्थ्यो हामीले, याद छ तँलाई? त्यो मोमो खानेवाली थिएन बडो, मतलब कुरा चल्दै थियो त्यहाँनिर। कुरा चल्दा चल्दै फेरि त्यो जुन भेट्न आएको साथी थियो त्यसले भन्यो, हेर यार तँ कति नसिबवाला रहेछस्, कति तेरो भाग्य कस्तो राम्रो रहेछ, तर म एउटै थिएँ, सँगै खान्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै सुत्थ्यौँ, तर तँ अहिले कहाँ आइपुगिस्, म कहाँ छु, तेरो नसिब एकदम राम्रो रहेछ। चिया खाइराखेको थिएँ, चिया पिइरहेको थिएँ। जुन जो उद्योगपति थियो त्यो साथीले आफ्नो चियाको ग्लास टक्क कप टेबलमा राख्यो र भन्यो, हेर तैँले जति पनि कुरा गरिस् सबै राइट छ, हामी सँगै घुम्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै सुत्थ्यौँ, सँगै केटी जिस्काउँथ्यौँ, सही हो, सबै कुरा सही हो, तर एउटा कुरा तैँले अलिकति गलत भनिस्, यहाँ चाहिँ मलाई चित्त बुझेन कि तेरो र मेरो सोच एउटै थियो, यसमा चाहिँ मलाई अलिकति अब्जेक्सन छ।
अर्को वालाले सोध्यो किन? फेर एक दिन राति लगभग 12 12:30 बजेको हुनुपर्छ, हामी अफिस सकेर घर फर्किँदै थियौँ। हाम्रो घर 3 तला माथि थियो। सबभन्दा तल्लो फ्लोरमा हामी आइसकेपछि मलाई एउटा कुरा याद आयो कि हामीले अफिसको बत्ती र लाइट र एसी निभाउन बिर्सेछौँ। मैले तँलाई भने हेर केटा, बत्ती त निभाउन बिर्सिएछ यार, जानु पर्यो। तैँले भनिस् छोड्न यार, गभर्मेन्टको हामीलाई के मतलब, भोलि गएर निभाउँला कि मतलब कुरै भएन। त्यसपछि त माथि सुत्न गइस्। म त्यही दिन राति आधा घन्टा बाटो हिँडेर गएर अफिसको लाइट र एसी बन्द गरेँ र आएँ। अब ध्यान दिएर सुन, त्यति बेला पनि त नोकर नै थिइस् र अहिले पनि त नोकर नै होस्। त्यति बेला पनि म मालिक थिएँ र अहिले पनि म मालिक नै छु। बुझ्नुभयो कि बुझ्नु भएन? ओनरसिप भन्ने एउटा चिज हुन्छ कि ओनरसिप भन्ने बिजनेस र जबमा फरक हुन्छ। तपाईँले जुन जब गरिराख्नु भएको छ नि त्यो जब हो, जुन गर्नुहुन्छ नि त्यो ओनरसिप चाहिन्छ त्यहाँनिर, जबले हुँदैन। ओनरसिप कसरी आउँछ? ओनरसिप भित्रबाट आउने चिज हो, अरूले पुस गरेर हुँदैन। तपाईँलाई तपाईँको कति दिन पुस गर्छ? तपाईँलाई एक दुईवटा भिडियो यस्ता सेमिनारले कति दिन धकेल्छ? तपाईँलाई डेली बिहानदेखि बेलुकासम्म धकेल्ने त आफैले हो नि, मैले गर्छु भनेर। कति मिनट भयो म घडी हेर्छु, 3 मिनट छ। साँच्चै हो, सात टाइमको एकदम ख्याल गर्नुपर्छ। त्यसपछि अब म कुरा गर्दैछु इम्पोसिबल र possible. Nothing is impossible in whole life. मान्नुहुन्छ यो कुरालाई? यो संसारमा केही चिज इम्पोसिबल छ, पोसिबल छ, यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न भन्नुहोस् त? हामीलाई जहिलेसम्म त्यो चिज हुँदैन, नेल्सन मण्डेलाले भन्छन् जहिलेसम्म कुनै चिज पुरा हुँदैन त्यति बेलासम्म त्यो चिज हामीलाई इम्पोसिबल लाग्छ। इम्पोसिबल जबसम्म हुन्छ त्यति बेला, त्यसपछि त भयो। यो लाइट थाहा छ, यो लाइट हो नि, यो सबैलाई थाहा छ। यो कसले बनायो, कसैलाई नाम थाहा छ? थोमस एडिसन स्कुलबाट निकालिदिए। अच्छा, स्कुलबाट निकाल्दाखेरि एउटा लेटर लेखेर पठाए स्कुलबाट कि तिम्रो बच्चा, उनकी आमाको नाममा, तिम्रो बच्चाले जिन्दगीमा केही गर्न सक्दैन, यसलाई स्कुल पढाएर केही फाइदा पनि छैन, यसलाई घरै राख। उनकी आमाले उनलाई पढाइन्। उनकी आमाले के भनिन् भने बच्चालाई, उसले त लेटर लिएर गयो, आमालाई दियो, आफूले पढेन भन्छ। एकदम पछि उसले पढेर बल्ल थाहा पायो अरे। उनकी आमाले उनलाई के भनेकी थिइन् भने हाम्रो स्कुल तिम्रो बच्चा यति धेरै ट्यालेन्ट छ कि हाम्रो स्कुलले तिम्रो बच्चालाई पढाउनै सक्दैन, त्यसो भनेर भने भनेर आमाले उनलाई सिकाइन् र आफै पढाइन्। 1093 प्याटेन्ट भनेको यस्तो त एउटा आविष्कार एउटा मात्रै हो। यो भिडियो क्यामेरा, तपाईँ टेलिग्राम कति छन् कति उसको आविष्कार, त्यस्तो आविष्कार गरेको थोमस एडिसनले। मतलब हामी कोही मान्छे तपाईँलाई इन्करेज गर्दैन, कोही मान्छेले तपाईँलाई तैँले केही गर्न सक्दैनस् भन्छ भने ती मान्छेको आसपासमा नपर्दा नै राम्रो। र इम्पोसिबल भन्ने केही छैन। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, तपाईँलाई थाहा छ माझी भन्ने फिल्म कहिले हेर्नुभयो? माझी इन्डियामा एउटा माझी थियो, त्यसकी बुढी बिरामी भएर एक दिन हस्पिटल जान नसकेर बिच बाटोमै मरिन्। त्यसपछि त्यसले त्यो रिसले एउटा पहाड, होल पहाड, एउटा कुलाडी हुन्छ नि, कुलाडी यस्तो गैँची क्या हाम्रातिर गैँची र एउटा त्यो घनले पुरै पहाड फोरेर सक्यो। तपाईँहरूले इन्टरनेटमा खोज्नु भने भेटिन्छ, माझी भन्ने फिल्म पनि छ, त्यसमा रियल स्टोरी देखाएको छ। हामीले एकचोटि अहिले हामीले सोच्यौँ भने कि त्यो पहाड फोरेर यत्रो खोर्न सकिन्छ, कसैले सोच्न सक्दैन, सकिँदैन, कहाँ सकिन्छ। तर डेली डेली थोरै थोरै गरेर सकिँदो रहेछ। सेकेन्ड स्टोरी पनि सेम टाइपको छ। एउटा मान्छेले इन्डियाको आसामको साइडमा हो, त्यो मान्छेले पुरै जङ्गल बनायो 550 एकरमा। त्यो जङ्गल उसले हरेक दिन बिरुवा रोपेर बनायो। तर सुरुमा त्यसले सोच्यो यत्रो जङ्गल बनाउँछु ठुलो भने भए त्यो हुने थिएन सम्भव। भन्न खोजेको कुरा, कुनै पनि कुरा या कुनै पनि काम गर्नुभन्दा पहिला ठुलो सपना देखेर डराउनुभन्दा ठुलो सपना त आफ्नो ठाउँमा छन्, त्यो राख्नु नै पर्छ। तर साना साना स्टेपहरू जुन छन् नि त्यसलाई फलो गऱ्यौँ भने हामीलाई गाह्रो पनि हुँदैन र हामीले ठुलो पुरा पनि गर्न सक्छौँ। यो नै हो मेन लेसन। कुरो बुझ्नुभयो भने thank you so much, अब बुझ्नु भएन भने त के गरौँ, सकभर हामीले नसकिने भन्ने केही छैन। यो गइदिइहाल्यो हुन्थ्यो होला भनेर होला है, जान्न ला भनेर थपडी बजाइहाल्नु भयो। यस बेलासम्म नबजाएको थपडी यति बेला बजाउने हुँदैन त।
र दिदीबहिनीहरूको, हाम्रो यो म्याडमले अहिले पनि भन्नुभयो, दिदीबहिनीहरूको हातमा एकदमै धेरै पावर हुन्छ, एकदमै धेरै, रियल्ली एकदमै धेरै पावर हुन्छ। तपाईँहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अहिले ठुल्ठुला कम्पनीहरूले सिइओ हुन्छ नि, सिइओ लेडिजलाई खोज्छन्, किनभने लेडिजहरू एकदम इमान्दार हुन्छन्, लोयल हुन्छन्, तिनीहरूले अरूको फिलिङ्सलाई कदर गर्छन्, अरूको फिलिङ्सलाई बुझ्न सक्छन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई तिजको धेरै धेरै शुभकामना छ र बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।